Advisor GTA and now my dear colleagues. आप लोगों को पता है, बहुत सिस्टमेटिकली ये प्रोसेस रन करने के बाद आज हम लोग इस तरह जगह पे आए हैं। सर ने ऑलरेडी आपको बताया, जो अगर हम जल्दबाजी करते हैं तो इसमें बहुत सारा गैप रह जाता, बाद में आप लोगों का सर्विस में थोड़ा प्रॉब्लम आता, पेंशन के टाइम में प्रॉब्लम आता, बहुत कुछ इश्यूज आता जो आप लोग हम कुछ कुछ अभी फेस कर रहे हैं प्रीवियस वर्क के लिए। तो आप लोगों को ये जो काम अभी ऐसा हो गया जिसको अभी चैलेंज करने वाला कोई नहीं होगा, एकदम फुल प्रूफ डॉक्यूमेंट्स एंड एकदम टोटल लीगल वे में। तो आज आप लोगों के लिए भी खुशी का दिन है, हम लोगों के लिए भी खुशी का दिन है। तो मैं बहुत ज़्यादा दूसरे बात में अब टाइम नहीं लूँगा। मैं आशा करूँगा इसके बाद आप लोग जैसे गवर्नमेंट परमानेंट एम्प्लॉय के हिसाब से जो रोल्स रिस्पॉन्सिबिलिटी है उस हिसाब से आप लोग ढल जाएंगे एकदम से सिस्टम के साथ, एंड नेक्स्ट डे से आप लोग उस हिसाब से काम करेंगे। क्योंकि येस्टरडे ऑनवर्ड्स एक्चुअली ये जो नोटिफिकेशन हुआ है ये येस्टरडे का डेट में, मतलब येस्टरडे का डेट से आप लोग आगे ऑलरेडी जस्ट फॉर्मली हम लोग आजकल आप लोगों को आज हैंड ओभर कर रहे हैं। ठीक है, thank you.
Ganesh चल्दैन क्या सिटी कमिटी बाहिर निकाल्नै गरेको अहिले भोला हतला र हतला।
Next Sanjeev Rai,
तिमीले के भन्छ याद छ? कट्टाबाट नानी जन्माउँछु भनेको हो।
सर भए पनि त सर एकदम होइन, मेरो चाहिँ होइन,
ए हो, कसको अन्त?
हुनुहुन्छ नि सर हाम्रो।
ल पछि बल्ल हरायो है। ल
next Yarden Bhutia.
Yarden Lama गरिबस।
खाम में आपका भूटिया है ना? हाँ ठीक है, मैंने ये खाम में गलती किया, अपार्टमेंट में ठीक है।
ल
नेक्स्ट छोगेल लामा,
रेडी बस।
चेतन राई,
अब खास मान्छेले पाएछ नि त, खास मान्छेले पाएछ। ल तिमीलाई पो लगाइदिनु त मैले आउँछ बल्ल तिम्रो हल्लाइदिनु यहाँनिर भयो। ल
यता
गङ्गा प्रसाद श्रेष्ठ,
ल बधाई। ल ल परायो।
यता यता।
ल
दयाराम शर्मा,
कहाँबाट दिनुहोस् त।
सीमा तामाङ, रश्मि तामाङ,
बोतलले काट्दै क्या है।
Francis Lepcha.
आज म त जुन हिजोदेखि सुनेँ होइन, हिजोदेखि सुनेदेखि चाहिँ अब यस्तो अवाक भइरहेको छु कि अब खाना पनि खान सकिनँ है। अन्त अनित दाजुलाई एकदमै धेरै धेरै आभार प्रकट गर्छु। अन्त उहाँलाई भगवान् साईले पनि सधैँ नै रक्षा गरून् है, र उहाँलाई एकदमै सुमार्ग देखाउन्। र त्यसले गर्दाखेरि हाम्रो यति बेसीको हाम्रो यो जुन अन्तराल छ है, त्यसमा म आज केही भन्नु पनि एकदमै नसक्ने अवस्था भयो। तर एकदम अनित दाजुले जुन हामीलाई यो दिनुभयो, यो त अब आज हामीलाई एकदमै हाम्रो यो के भन्नु भन्दाखेरि अब हामीलाई यो कसैले यसलाई तिमीले थापेनौ, तिमीले पाएनौ भन्नु नकार्नु सक्दैन है। त्यसले गर्दा हामीले उहाँलाई एकदमै हृदयबाट नै म धन्यवाद दिन चाहन्छु र उहाँलाई एकदमै भगवान्ले पनि सुमार्गको एकदमै बाटो देखाउन् र उहाँको सुस्वास्थ्यको दीर्घायु पनि राख्छु। र हाम्रो अमर लामा सर हुनुहुन्छ है, म वार्ड नम्बर 9मा धेरै वर्ष बसेर म खटेँ पनि पार्टीमा पनि है।
तपाईँको नाम पनि भनिदिनुहोस् न अलिकति।
र मेरो शारदा थापा, अनि हजुर धजे हाई सेकेन्डरी स्कुल र हजुर।
कुन ठाउँबाट? तपाईँ कुन ठाउँ? हुन्छ। तपाईँ आज अपोइन्टमेन्ट पाउनुभयो है, के भन्न चाहनुहुन्छ?
हजुर, विशेष गरी म चाहिँ के भन्न चाहन्छु भने यत्रो वर्षपछि धेरै अन्तरालमा है हाम्रो चिफ उहाँले यसरी प्रयास गरेर उहाँको प्रयासमा यसरी हामीले पाएकोमा चाहिँ अब उहाँलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के भन्न चाहनुहुन्छ?
मेरो त अब एउटै भनाइ छ, किन भन्दाखेरि हामीले अब उहाँलाई त अब हाम्रो चिफलाई त धेरै धेरै धन्यवाद त हामी दिन्छौँ दिन्छौँ, तर पनि अब हामीले यत्रो मिहिनेत गरेको थियौँ होइन, हामीले परिश्रम गरेको थियौँ, तर यो हामीले यो चिज आज यस्तो चिज पाउँदा चाहिँ हामीलाई धेरै नै खुसी लागेको छ। हाम्रो यो भविष्यकै ठुलो सिँढी जतिकै लाग्छ हामीलाई।
Thank you.
आज अब तिमीहरूको धेरै प्रयास अनि लामो पर्खाइ, जुन पेसेन्सले तिमीहरूले आफ्नो पर्मानेन्टलाई लडाइँ लड्दै थियौ, तिमीहरूले धेरै पेसेन्सले लड्यौ, तिमीहरूले धेरै बाधाहरू आयो र पनि तिमीहरूले आफ्नो लडाइँ लिगली लडिरह्यो। अनि मलाई पनि चाहना थियो कि मेरै समयमा तिमीहरूले अपोइन्टमेन्ट पाओस् भन्ने, र तिमीहरूलाई धेरै धेरै बधाई पनि छ। तिमीहरूले जुन तिमीहरूको प्रयास, तिमीहरूको डेडिकेसनले गर्दा नै पाएको हो यो। अलिक ढिलो चाहिँ भयो तर अब राम्रो भयो यो। अत्तालिएको भए कागजहरू ठिक हुन्थेन, भोलिको दिनमा अब तिमीहरूले नोकरी पाएपछि फेरि कसरी पायो के पायो भन्ने पुरा छ नि त। र हामी पनि पाउँछौँ भन्ने सोच लिएर बस्नेहरू कम्ती, र यो नोकरी चाहिँ कसरी पायो, पर्मानेन्ट चाहिँ कसरी पायो भनेर खेद्नेहरू हुन्छ। त्यही कारण तिमीहरू कागज एकदमै पक्का होस् र मैले दिनु पाऊँ भन्नेमा म थिएँ, र अब अहिले पक्का पनि भयो। मैले तिमीहरूको होसै भन्ने चाहन्थेँ जहिले पनि, तर तिमीहरू अत्तालिन्थ्यौ, कोही बेला मैले नै कोपरेट नगरे जस्तो तिमीहरूलाई फिल हुन्थ्यो। तर म कुर्सीमा बसेपछि मैले दिएपछि जेन्युन चिज दिनुपर्छ। र अब तिमीहरूले पाउँदै गऱ्यो तिमीहरूलाई कसले पनि हल्लाउनु सक्दैन। तिमीहरूको जुन अपोइन्टमेन्ट जसले पाउँदैछ, जसले तिमीहरूले पाउँछ, कसले पनि हल्लाउनु सक्दैन। तिमीहरूलाई धेरै धेरै बधाई पनि छ, बेस्ट विसेस, अझै राम्रो काम गरेर जाऊ। र आउनेको अब अझै यस्तो भोलिन्टियरहरू धेरै छ हाम्रोमा, जो ग्रुप सी ग्रुप डी, मैले उनीहरूलाई पनि भनेको छु, पहिला पहिला चाहिँ यिनीहरूको हातमा थमाऊ, त्यहाँबाट क्लास गर्नु थालोस्, त्यहाँबाट हामी तिमीहरूको पट्टि लाग्छौँ भनेर भनेको छु। र म एक दुईजना तिमीहरूको दुई तिनजना टिमलाई लिएर तिनीहरूको लागि काम गर्छु। किन हाम्रो जसले पनि रियली जो काम गर्दछ, भ्याकेन्सी छ, सबैले पाएकै राम्रो। र तिमीहरूलाई धेरै धेरै बधाई छ।